भुषाल, उहाँलाई 44 वर्ष भएछ हामीले गुमाएको। यो एउटा इतिहास साक्षी छ। उहाँका केही कुराहरू सुनेको थिएँ मैले, उहाँलाई केही बुझ्ने पनि कोसिस गरेको थिएँ मैले। सायद त्यो क्रूर व्यवस्थाले 44 वर्षसम्म हामीबाट टाढा बनायो। टङ्कजी, तपाईँको स्वर्गमा बास होस्। श्रद्धा सुमन टक्राउन चाहन्छु। यो व्यवस्था ल्याउनको निम्ति तमाम योद्धाहरू लड्नुभयो, धेरै चाहिँ शहीद बन्नुभयो। ती शहीदहरूलाई पनि यो मञ्चबाट सम्झन चाहन्छु। त्यसैको जगमा उभिएर आज यो मञ्चमा म बोल्दैछु। आदरणीय नेता मनोज भट्टले संविधान संशोधनको विषयमा आज अर्घाखाँचीमा बहस चलाइराख्नु भएको छ। यसो हेर्दै सरसर्ती हेर्दै जाँदा म संविधानको ज्ञाता पनि होइन, मैले संविधानको विषयमा पढेको पनि छैन। मूर्खले दिएको पुस्तक बोक्नुभन्दा विद्वानले दिएको भारी बोक्नु बेस्ट हुन्छ। जे कुरा यो नेतृत्वले लिएर आएको छ, यो एकदम ऐन मौकामा एकदम टाइममा नै ल्याउनु भएको छ। हामीमा एउटा कमी छ। अस्ति मेरो पार्टीको पुष्प भूषाल पनि उहाँहरूले गरेको केन्द्रीय कार्यक्रममा जानुभएको थियो। मैले सोधेको पनि थिएँ, संविधान के को निम्ति? पहिलो प्रश्न छ। मैले अहिलेसम्म नेपालको संविधान के को निम्ति भनेर बुझ्न सकेको छैन। संविधान प्रधानमन्त्रीको लागि मात्रै हो कि, संविधान मन्त्रीको लागि मात्रै हो कि, संविधान सांसदहरूको लागि मात्रै हो कि, संविधान लेखमा बसेर भोटाको जुम्रा मारेको छोराछोरीको निम्ति पनि हो? संविधान कति प्रकारका हुन्छन् देशमा? संविधान एक प्रकारको हुन्छ कि दुई प्रकारको हुन्छ कि तीन प्रकारको हुन्छ कि? मैले अहिलेसम्म बुझ्न सकेको छैन। यो सायद यो देशमा एउटै प्रकारको संविधान हुन्थ्यो भने यो नेपाली नागरिकता बीचमा यत्रो भिन्नता आउँथेन कि? एउटा सिंहदरबार बसेको प्रधानमन्त्रीले करोडौंको औषधि उपचार पाउँदै गर्दा एउटा लेकको काखमा बसेर भोटाको जुम्रा मारेको छोराले सिटामोल नपाएर मरेको अवस्था छ। एउटै चेलीले एउटा एम्बुलेन्स नपाएर मरेको अवस्था छ। संविधान के को निम्ति? तपाईँ हामीले युद्ध गरेर यो व्यवस्था ल्यायौँ, व्यवस्था परिवर्तन भयो, व्यवस्थासँगै संविधान पनि परिवर्तन भयो। तर संविधानले गर्नुपर्ने काम र कर्तव्य लेखन संविधानमा भयो, तर त्यो कार्यान्वयनको पक्षमा गयो कि गएन? मैले आज यसो हेरेँ, मलाई पीडापीड लाग्यो। 1977मा कृष्णलाल पुरीले एउटा पुस्तक निकालेका छन्, मकैको खेती भन्ने। त्यो पुस्तकमा एउटा हरफ लेखिया छ, बेलायती कुकुरले जङ्गली जनावर बारीमा पसेको भालु र बाँदर मार्न सक्दिन भनेर लेखेका छ। त्यो लेखे बापत कृष्णलाल पुरीलाई 9 वर्षसम्म, 9.5 वर्ष जेलमा राखेर कृष्णलाल पुरी त्यही जेलमा मरेका छन्। त्यो राणा र अङ्ग्रेजको पालामा, राणा र अङ्ग्रेजको सामिप्यमा त्यो एउटा शब्द राणाको विषयमा र त्यो अंग्रेजको विषयमा भन्दै गर्दा राणालाई त्यो लाग्यो कि यो अंग्रेजलाई मात्रै होइन, यो कृष्णलाल पुरीले हामीलाई पनि भनेको हो भनेर 9.5 वर्षसम्म कृष्णलाल पुरीलाई जेलमा राखेर मारिएको छ। कहिलेकाहीँ तपाईँहरू यो राजनीतिक कर्मीहरू अध्ययन स्वाध्ययन गर्नुपर्छ। कहिलेकाहीँ यसो हेर्दै गर्छु, अध्ययन गर्दै गर्दा आँखाबाट आँसु त्यसै झर्छ। एक दिन पढ्दै गएँ, पढ्दै थिएँ, दशरथ चन्द, चारजना शहीद मध्येका एकजना पश्चिमका दशरथ चन्द, राममाया च्यामीले त्यो जेलमा झाडु लाउँदै थिइन्। दशरथले खुसुक्क राममाया च्यामीलाई बोलाए, राममाया एउटा कुरा भन्छु मानिदिए है। राममायाले सोधिन्, त्यो वरिपरि बस्तीले नसुन्ने गरिकन दशरथले भने, राममाया मलाई राणाहरूले मार्ने भए, मेरो घर पश्चिममा हो, म मरेको मेरो परिवारले धेरै पछि थाहा पाउलान्, तर मेरो लास देखेर रोने मान्छे कोही पनि छैन राममाया भनेर दशरथ चन्दले भनेका थिए। म मरेपछि रोइदिए है राममाया भनेर भनेका थिए। त्यो सम्झेर 43, सायद 43 सालमा होला उहाँ मरेको, राममाया जीवनभरि रोनु भएको छ। राणाकी छोरीसँग विवाह गर्ने निदो भइसकेको थियो दशरथको। उनीहरूले गल्ती केही पनि गरेका थिएनन्। देश र जनतालाई स्वतन्त्रता दिउँ भनेर भन्दै गर्दा मर्नु परेको इतिहास हामी सामु साक्षी छ। आदरणीय नेता मनोज भट्ट सर, संघीयताको विषयमा कुरा आएको छ। मैले सरसर्ती यो तपाईँले लेखेको लेख हेरेँ। मेरो व्यक्तिगत भनाइमा मैले अस्ति मात्रै पनि पार्टीभित्र यो कुरा राखेको छु। पहिला देश कत्रो छ, देशको अर्थतन्त्र कत्रो छ, देश संघीयतामा लान पर्ने देश छ कि छैन, देशको जनसङ्ख्या कति छ, त्यो यसो हेर्नु पर्थ्यो। मेरो व्यक्तिगत भनाइमा मैले मेरो नेताज्यूलाई भनेको छु, संघीयता आवश्यकता छैन, यो राज्यले संघीयता थेग्न सक्दैन, यो मुलुक टाट पट्दैछ भनेर मैले मेरो पार्टीको नेताहरूलाई आजभन्दा 4 दिन पहिला पनि मैले भनेको थिएँ। सबै नेताले संघीयतामा गए। सिँगै निल्ने कि टुक्राएर निल्ने भन्ने कुरा हुन्छ। सिँगै ननिल्न नसकी त टुक्राएरै निल्ने होला, कसैकी इच्छा र आकाङ्क्षा होला। यो देशको संविधान बनाउने बेलामा कुनै शक्तिले पनि 1-2 दिन रोकिदिए भनेर भनेको अवस्था पनि छ। त्यो अवस्थामा